गाइस नमस्ते। आज यो राहु माछा, लोकल माछा कतला भन्छन् के अरे होइन, त्यस्तै कतला माछालाई फ्राई गरेको छु र यसरी चाहिँ गुन्द्रुक र प्याज भुटेको छु, केही सिडहरू तड्का लगाएर फ्राई गरेर यो यसरी नै आलु फ्राई गरिसकेको छु। लसुन अदुवाको पेस्ट बनाएको छु र यसै गरी यो खुर्सानीको धुलो पेस्ट गरेर अलिकति पिरो बनाउन खोजिरहेको छु। यो धनियाँ, हरियो धनियाँ काटेर राखेको छु, भरे पाकिसकेपछि हाल्नेछु। अब भने यो मिसिएको मसला मिसिएको अदुवा लसुनको पेस्ट, प्याजको पेस्ट चाहिँ टमाटरको पेस्ट यहाँ यसरी सलाद बनाएको छु, ग्रेभी बनाउँदैछु। गाइस अब यसरी ग्रेभी भइसकेपछि फ्राई गरेको माछा र फ्राई गरेको आलु हालेको छु। अत्यन्तै मिठो, एकदमै स्वादिष्ट हुनेछ। अब भने तपाईँलाई यो फ्राई छुट्टै खानाको लागि पनि अलिकति राखेको छु र यो धनियाँ चप गरेर अब हालिदिनेछु। एकदमै सुन्दर मिठो स्वादिष्ट माछा बन्नेछ। अब भने यो चप गरेको धनियाँ हाल्दैछु र सुप तयार भइसकेको छ। माछा र आलु हालिसकेको छु। साथी हो, अब भने यो तरकारी रेडी भइसकेको छ। धनियाँको एकदमै सुगन्धित भएर खान सकिनेछ। माछा रेडी भइसकेको छ। अब भने यो ढिँडो बनाउनको लागि यो तामाको ताप्केमा अलिकति पाउडर र अलिकति घिउ हालेर पकाउने तयारी गरेको छु। यसरी बनाएको छ है त साथीहरू। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.